जिन्दाबाद। राप्रपा जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
तपाईहरू हेर्दै हुनुहुन्छ शारदा अनलाइन टिभी।
राप्रपा जिन्दाबाद। राप्रपा जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
एउटा कुर्सी ल्याएर चाहिँ राख्नु पर्ला प्लिज।
राप्रपा जिन्दाबाद। राप्रपा जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
हिमालदेखि तराईसम्म, पहाडदेखि
नेपाली जनता के भन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यो जिन्दाबादको नाराले वैशाख 30 गते हुन गएको स्थानीय तहको निर्वाचनमा हामी पक्कै पनि झन्डा गाड्न सफल हुनेछ भन्ने प्रतिबद्धता। प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू आउनुहुन्छ, उहाँलाई जोरदार ताली बजाउन हार्दिक अनुरोध गर्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष तथा पूर्व मन्त्री आइसक्नु भयो, उहाँले पनि जोरदार ताली अनुरोध गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसै गरी हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा चर्चित नायिका रेखा थापा पनि हाम्रो माझमा आइसक्नु भएको छ, उहाँले जोरदार ताली बजाउनुहोस् साथीहरू। त्यसै गरी लोकप्रिय नेता, त्यसै गरी भक्तपुर जिल्लाको मात्र नभइकन देशभरि नै चर्चाका शिखरमा पुग्न सफल भक्तपुरको तर्फबाट प्रतिनिधित्व गर्ने युवा नेता रविन्द्र प्रताप शाह केन्द्रीय जोरदार ताली स्वागत गरौँ साथीहरू, धन्यवाद व्यक्त गरेर। त्यसै गरी केन्द्रीय नेताज्यू आउने क्रम जारी रहेको छ। म सबैको नाममा बिस्तारै लिनेछु भन्ने मैले आग्रह गर्न चाहन्छु।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता साथीहरू पछाडि बसिदिनु होला। त्यहाँ भिड भएको हुनाले सम्पूर्ण साथीहरू पछाडि बसिदिनु होला, त्यहाँ भिड नगरिदिनु होला, हटाइदिनु होला। युवा सङ्घका साथीहरू, यो अगाडि भिड भएको हुनाले सम्पूर्ण साथीहरूलाई पछाडि बसिदिन हार्दिक अनुरोध गर्दछु। प्लिज।
जिल्लाले त गर्नै पर्यो नि। जिल्लाले गरेपछि कोटा पुग्यो। नमस्कार। युवक सङ्गठनले त पर्दैन झन्। पर्छ। नमस्कार। ल, यो त्यहाँ लिएर आउनु है। त्यहाँ रेखा थापालाई लाउने।
जिन्दाबाद।